विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ।
नमस्ते।
प्रधानमन्त्रीज्यू लाग्नुभयो त उता मुस्ताङतिर?
मुस्ताङतिर लाग्नुभयो। मैले त बजार हल्ला त त्यहाँ अमेरिकन राष्ट्रपतिको कोही विशेष दूत आउनुभएको छ अरे, 3 दिन बस्ने अब कार्यक्रम, उहाँलाई भेट्न भन्ने हल्ला छ। अब कुरा के हो?
त्यही त, केही दिन अगाडि अमेरिकी कूटनीतिज्ञ लो घेगर गुम्बामा भनेर आइरहेको थियो होइन, अब फेरि प्रधानमन्त्रीज्यू पनि त्यतै लाग्नुभयो। के हो यो संयोग मात्रै हो कि के हो?
त्यही त, अब त्यहाँ अब यो बुझि नसक्नु छ। अब अहिले त कुनै त्यस्तो भ्रमणको तालिका प्रधानमन्त्रीज्यूको कुनै नगई नहुनुपर्ने अवस्था थिएन। यत्रो संसदमा चाहिँ कुराहरू उठिरहेछन्, त्यहाँ जवाब दिनुपर्ने छैन होइन। आफ्नो सबै मूल काम छोडेर चाहिँ अहिले उहाँ किन मुस्ताङ जानुभयो, यो चाहिँ रहस्यमय छ। त्यहाँ गुम्बामा कोही भेटघाट छ भन्छन्, गुम्बाको निरीक्षण पनि भन्छन्। धेरै तिब्बतीहरूले गुम्बा बनाइरहेछ नि त।
ए तिब्बतनहरूले?
अब त्यहाँ चाहिँ अब युरोपियन के अरे युरेनियमको पनि कुरा चाहिँ त्यहाँ छ। यी विविध कारणले गर्दाखेरि चाहिँ धेरैको नजर अहिले लोमान्थाङ अप्पर मुस्ताङमा चाहिँ परेको छ। त्यसैको पेरिफेरीमा उहाँको भ्रमण हो। त्यहाँ कुनै महत्त्वपूर्ण खिचडी पाक्दैछ भन्छन्। अब त्यो के खिचडी हो त्यसको बासना चाहिँ अहिलेसम्म आइपुगेको छैन।
के खिचडी पाक्ला त? अब यता केन्द्रीय कमिटीको बैठकै छोडेर जानुभयो उहाँ होइन। अब प्रधानमन्त्रीको कार्यालयले यो व्यक्तिगत भ्रमण हो भनिरहेछ होइन।
केन्द्रीय कमिटीको बैठक
अब अर्को कुरा चाहिँ एउटा नोटेबल कुरा चाहिँ के हो भने प्रधानमन्त्रीज्यू गजुरी स्थित सेनाको ब्यारेकमा छिर्नुभयो। यो प्राय प्रधानमन्त्रीहरूले यसो गर्छन् र? जस्तो सेनाको ब्यारेकमा छिर्दै, त्यो त राजा महाराजाहरूले त गरे, हामीले देखा हो होइन। प्रधानमन्त्री नै सेनाको ब्यारेक छिर्दै हिँड्ने त देखाएको थिएन। यो चाहिँ अचम्मै।
अब रक्षा मन्त्रालय सम्हालेको हुनाले रक्षा मन्त्रीको हैसियतले विशेष अवस्थामा त गर्छन्, तर जहिले पनि
जस्तो व्यक्तिगत भ्रमण भनेर प्रधानमन्त्रीको कार्यालयले भन्यो, तर व्यक्तिगत भ्रमणमा त उहाँ व्यक्तिगत तवरले जानुपर्ने हो। यद्यपि
व्यक्तिगत भ्रमण सेनाको ब्यारेकमा कसरी जान्छ त?
व्यक्तिगत भ्रमण भए पनि तपाईँको सुरक्षाको प्रोटोकल त हुन्छ, तर त्यसको बावजुद व्यक्तिगत भ्रमणमा सेनाको ब्यारेकभित्र छिर्नु चाहिँ अलिक अचम्म लाग्यो कि।
हुन्छ होइन। अब कि त अफिसियल रक्षा मन्त्रीको हैसियतले, रक्षा मन्त्रालय सम्हालेको हैसियतले प्रधानमन्त्रीले कुनै विशेष अवसरमा जानु एउटा कुरा हो। भन्न चाहिँ व्यक्तिगत भ्रमण भने त त्यो त एउटा टुरिस्ट घुमे जस्तो मात्रै हो नि। व्यक्तिगत भ्रमण भनेको एउटा प्रोटोकल हेर्छ, सुरक्षाको हेरिन्छ, बाँकी केही कुरा पनि अरू हेरिँदैन। व्यक्तिगत भ्रमणमा सरकारी अफिसरलाई निर्देशन दिने, काम कारबाही गर्ने, निरीक्षण गर्ने, अफिस निरीक्षण गर्ने काम हुँदैन। मात्रै सुरक्षा निकायले सुरक्षाको प्रोटोकल मात्रै मेन्टेन गर्ने हो, बाँकी कुरा चाहिँ नितान्त निजी नै हुन्छ। अब यो प्रधानमन्त्रीको कार्यालयले भनेको कुरा र उहाँको गतिविधि अलिक तारतम्य खाँदैन।
भारत भ्रमण चाहिँ के भयो त प्रधानमन्त्रीको?
भारत भ्रमण त निम्तो उही बधाई सन्देश दिँदा पठाएको, त्यसपछि निम्तो आएको छैन। अब एस जयशङ्कर कहिले आउँदै हुन्छ, डेट त सायद फिक्स भएको छैन क्यार, तयारी मात्रै हुँदै होला। त्यसपछि अहिले तत्काल भारत भ्रमण होला जस्तो छैन मलाई। अब पहिला बालेनलाई शाहलाई बोलाउँदाखेरि उनी जान मानेनन्, अहिले बालेनले जान खोजिरहेछन्। उताबाट निम्तो त औपचारिक उ गर्न हामीले निम्तो पठाइसकेको छौँ भनेर त्यहाँको विदेश मन्त्रालयको प्रवक्ताले भने पनि अब त्यसको तौर तरिका मिलेको छैन। अब भारतको पहिला राजदूत नियुक्ति होला नि, राजदूत नियुक्ति भएपछि मात्रै होला। अब राजदूतमा पनि एउटा विवादास्पद व्यक्तिलाई चाहिँ पठाउने कुरा गरिरहेछन्, जो अब एग्रीमा त आउला, तर इन्डियाले चाहिँ उनको गतिविधिलाई निहालिरहेको होला। उनी चाहिँ अब कता कता प्रो चाइनिज प्रो पाकिस्तानी भन्ने चाह छ, उहाँको पिताजीको कारणले पनि होला, अथवा अलिकति इन्डियाले त्यति नरुचाएको व्यक्तिलाई फेरि सरकारले चाहिँ इन्डियामा राजदूत बनाएर पठाइरहेको छ। पहिला राम कार्कीलाई पठाएको थियो माओवादी प्रचण्ड प्रधानमन्त्री हुँदा, पछि उनको एग्रीमा आएन होइन। त्यस्तै प्रकारले पम्पा भुसाललाई पनि फ्रान्समा राजदूत बनाएको थियो, त्यो एग्रीमा आएन।
ए पम्फा भुसाललाई नि राजदूत बनाएको थियो पहिला?
राजदूत बनाउनलाई एग्रीमा पठाएको थियो, एग्रीमा पनि आएन नि त। अनि अच्युत खरेललाई पनि बर्माको लागि राजदूत बनाउन पठाएको थियो, पछि एग्रीमा आएन र उनको पनि त्यत्तिकै ढिसमिस भयो त। अब एग्रीमा त उनको त अलिकति आउला, के गर्ला, आउँदै आउँदैन त नभनौँ अहिले, तर इन्डियाले नपठाइदिए हुन्थ्यो त्यो व्यक्तिलाई भन्ने चाहिँ आग्रह होला उनीहरूको।
नेपालबाट जाने राजदूत।
राजदूत।
के भइरहेछ सर यो रासोपाभित्र त अलिक भाँड भैलो भाँड भैलो जस्तो देखिरहेको छु। सांसदहरू एकातिर, सभापतिज्यू एकातिर, प्रधानमन्त्रीज्यू एकातिर, गृहमन्त्रीज्यू एकातिर होइन, अलि बग्रेल ती छरपष्ट भए जस्तो पो फिल भइरहेछ।
छरपट्ट त यति छरपट्ट भएको छ कि कुनै अहिले त हेर्नुहोस् रासोपाको सांसदहरूको रवैयाले गर्दाखेरि सांसदको कुनै गरिमै रहेन। बजारमा छट्टाको के अरे पात्र जोकर जस्ता भए, मान्छेले चाहिँ ठट्टा गर्दा चाहिँ सांसदको उपमा दिने थालिसके। यति सांसदहरूको जोकर भए, पुरै फाल्टु जोकर, कुनै यति ठट्टाको ऊ भयो नि, उनीहरूको गतिविधि बोलाइ पनि ती छ नि त।
सांसद भने जोकर जस्तो भयो।
हेर्नुहोस् न, कतिपय सांसदको के नाम लिने र अब एकजना प्रभावशाली निकै अमरेश कुमारले त अब यो छठपछि चाहिँ तराईमा हामी गयौँ भने हामीलाई कुट्छन् मधेस प्रदेशमा त भनेर पार्टीकै मिटिङमा भन्नुभयो। अवस्था हेर्दा पनि त्यही छ।
किन कुट्ने चाहिँ किन त अनि?
अब जनताले हेर्नुहोस्, अब 100 रुपियाँभन्दा सामान ल्याउन नदिने भनेको छ, मलको हाहाकार छ।
त्यो त हटाएको होइन र 100 रुपियाँको सामानको ब्याग भए होइन र?
अब ब्याग भोला खोइ, अहिले त पनि बोर्डरमा चाहिँ त्यो पहिला जस्तो सहज छैन, अनि ग्यासको अभाव छ, के अरे बिजुलीको के अरे महँगी बढेको छ। यी सबै कुराले अब पहिला धेरै डेलिभरी गर्ने भनेर धेरै आश्वासन बाँडियो, त्यो पुरा पुरा भएन। जिम्मेदार भएको पार्टीले, जिम्मेदार नेताले त जति सकिन्छ त्यति मात्रै बोल्नुपर्ने हो। आफू सत्तामा हुँदा जति गर्न सकिन्छ, अपोजिसनमा हुँदा पनि त्यति बोल्ने हो। पहिला चाहिँ आफू सत्तामा कहिले जानु पर्दैन भनेर चाहिँ जे जे भने पनि जे जे पनि सबै कुरा जति जेसुकै सबै कुरा बोल्ने सस्तो लोकप्रियताको लागि, त्यही अहिले उनीहरूलाई चाहिँ घाँडो भयो। अनि जनताले त कुट्ने नै भए। अहिले रासोपाका सांसदहरूको जिल्लामा बिहाल छ। जिल्लामा चाहिँ बिना सुरक्षा निकायलाई नलिकन एक्लै हिँड्न सक्दैन। पहिला जस्तो सांसदहरू जिल्लामा जाने बस्ने एक्लै दुई चारजना कार्यकर्ता लिएर सिभिल रूपमा हिँड्थे नि, त्यसरी हिँड्न सक्दैन अहिले। उनीहरू गाडी नलिई गयो भने जनताले जहाँ भेट्यो त्यहीँ कुट्छन् रासोपाका सांसदहरूलाई। त्यो अवस्था छ तराईको।
भनेपछि छठ पछाडि कुट्छन् नै।
कुट्छन्, जनताले कुट्छन्। हिजो सपना बाँडिएको छ, सपना त पुरा हुँदैन। घरहरूलाई घर दिने भनेको छ, जग्गा दिने जग्गा दिने छ, विदेशबाट मान्छे ल्याउने भनेको छ, कसैलाई चाहिँ यहीँ रोजगार दिने भनेको छ। अनि
का जनता त फेरि के भन्न थाल्यो भने बरु चिया र पाउरोटी खाएर बाँचिन्छ होइन, रासोपाको विरोध गरिँदैन भन्छन्। अनि
अब उनका केही शुभचिन्तकहरू अरौटे भरौटेले त भन्ला नि, तर आम पब्लिकले त भन्दैन।
त्यही सुन्छु म प्रायः।
अब जनता भनेको त उनका त्यही फेसबुकमा चलाएर अरू पार्टीलाई गाली गर्ने मात्रै जनता होइन नि। 3 करोड 2.75 करोड जनता छ नि। जनता भनेको त तिनीलाई हेर्नु पऱ्यो नि, दूर दराजमा बस्ने मान्छेलाई हेर्नु पऱ्यो नि। कम्प्युटरमा के अरे एप्रोच भएका मान्छेहरू कति छन्? मोबाइल र कम्प्युटरमा एप्रोच भएका मात्रै मान्छे मात्रै चाहिँ जनता होइनन्। फेसबुकमा चाहिँ फेसबुकै मान्छे मात्रै नेता होइनन् नि, जनता होइनन् नि, जनता त धेरै छ नि त।
त्यही त। अनि 500-600 किलो घिउ चाहिँ अब कता खाडी मुलुकतिर निर्यात गर्ने रहेछ र होइन। अब प्रधानमन्त्रीज्यूले त अचम्मै गर्नुभयो होइन, डिडिसीलाई त अब कहाँ पुरा डिडिसीको ब्रान्ड अब अन्तर्राष्ट्रिय हुने भयो नि।
अब अन्तर्राष्ट्रिय ब्रान्ड उहाँले गर्न त कुरा गर्नुभयो। अब 500 केजी भनेको कति हुन्छ, किसानको पैसा कतिदेखि बाँकी छ, पाएको छैन। अनि त्यसले गर्दा यी घिउको चाहिँ हाहाकार छ, किसानको दुधको चाहिँ पैसा उचित मूल्य पाउनु पर्यो। यी सबैले गर्दाखेरि खाडीमा त अब धेरैले पहिला टमाटर गोलभेडा पनि टमाटर पठाएकै हो, प्रचार त भएकै हो। अरू पनि धेरै चिज तरकारी पठाउने नेपालले भनेर प्रचार त गरिएकै थियो, तर त्यो तरकारी कसले पठायो, कहाँ पठायो, त्यसबाट कति आयो, त्यसको कुनै किसान कति लाभान्वित भए थाहा छैन होइन। अब पहिला पहिला पस्मिनाको कार्पेटहरू जान्थ्यो, त्यसपछि कुनै उल्लेखनीय रूपमा अरू चिज त गए जस्तो खाद्यान्नका छुर्पी पनि अमेरिकातिर जाने भनेर चाहिँ पहिला खुब प्रचार गरी, तर नाम मात्रको जान्छ होइन।
छुर्पी त गइरहेछ अलिअलि, डग फुडको लागि गइरहेछ।
छुर्पी गइरहेछ, थोरै गइरहेछ, त्यो कुकुरको आहाराको। अब त्यसले गर्दा उहाँले अब घिउ चाहिँ खाडी मुलुकमा पठाउने, अब हाम्रो कुन क्वालिटीको घिउ हुन्छ, यसको अहिले डिडिसीको हेर्दा त क्वालिटी हामीले किन्दा त क्वालिटी त्यति देखिँदैन, त्यो क्वालिटी मापदण्ड पनि पुरा गर्नुपर्ने होला।
पहिला डिडिसीको घिउ भनेपछि कस्तो चिज हुन्थ्यो है छुट्टै।
हो, अहिले त्यो क्वालिटी उसले कन्ट्रोल गर्न सकेनन्।
पहिला डिडिसीको घिउ पाएँ, तपाईँको गाउँघरतिरको घिउ पनि खाँदैन थियो नि मान्छे,
हो, खाने थियो त्यति एकदम उच्च स्तरीय गुणस्तरको हुन्थ्यो, अब अहिले त्यो छैन।
त्यति मिठो हुन्थ्यो कि। डिडिसीमा काम गर्ने मान्छेहरू भेट्यो भने किनेर ल्याइदिनु भनेर होइन कति भन्थ्यो कि।
अहिले त्यहाँ डिडिसी पनि धेरै राजनीतिकरण भयो, धेरै चाहिँ व्यावसायिकरण गर्नुपर्ने ठाउँमा राजनीतिकरण भयो। नेताहरूले चाहिँ त्यसलाई चाहिँ आफ्नो पोकेटका मान्छेहरूलाई चाहिँ जिएम बनाउने, कर्मचारी भर्ना गर्ने गरे। नभए किसानले डिडिसीको दुध पाइँदैन किन्न, बिहान हेर्नुहोस् घिउ पाइँदैन, तर डिडिसी घाटामा छ भन्छ, के को घाटा हो यो बुझ्न सकेको छैन।
डिडिसीको दुध हारालुछ हुँदो रहेछ नि त होइन?
दुधै पाइँदैन,
दुध पाएसम्म डिडिसीकै किन्ने रहेछ।
अन्त सकेसम्म डिडिसीकै किन्ने, डिडिसी नपाए मात्रै अर्कोतिर जाने। तर दुधको फेरि त्यो डिडिसी किन घाटामा छ त बुझ्न सकेको छुइनँ मैले। त्यत्रो डिमान्ड भएको पनि पहिला चाहिँ हिमाल सिमेन्ट थियो नि, बजारमा सिमेन्ट नपाइने, तर सिमेन्ट उद्योग चाहिँ घाटामा गयो। उदयपुर सिमेन्ट कारखाना त्यही भयो।
ठिकै छ, हेर्दै जाउँ। अनि के हो सर, यो समितिको बैठकमा त तपाईँको हाम्रो खगेन्द्र सुनारजी आगो ओकलिरहनु भएको छ, आइजिपीज्यूमाथि चाहिँ छानबिन गर्नु पर्यो, यो निर्वाचन प्रहरीको लत्ता कपडा खरिदमा चाहिँ 60 करोड भ्रष्टाचार भयो, उजुरी आयो भनेर उहाँ कराइरहनु भएको छ।
अब खगेन्द्र सुनार उहाँको पहिलेदेखि जुहारी चलिरहेछ। अब उनीप्रति चाहिँ अलिकति एउटा आइजिपीलाई मात्रै चाहिँ बारम्बार त्यसरी चाहिँ प्रहार गरिरहँदाखेरि त्यहाँ केही स्वार्थको चाहिँ टकराव छ भन्ने कुरा बुझिन्छ। नभए आइजिपी मात्रै जिम्मेदार हो त त्यो कपडामा, त्यसमा गृह मन्त्रालयले स्वीकृति दिनु पर्दैन, गृह सचिवको फाइल सदर हुन्छ कि हुँदैन, अनि आइजिपीले मात्रै गर्ने त होइन, त्यो क्याबिनेट निर्णय गरेर भएको हो कि होइन। अनि उहाँले नभने एकजना चाहिँ एउटा चाहिँ बिचरा आइजिपीलाई मात्रै, आइजिपीको हैसियत के हुन्छ त्यो नीतिगत निर्णय गर्ने कुरामा, ऊ त मन्त्रालयले अराएको काम गर्ने हो। त्यसले गर्दाखेरि
ए आइजिपीको हैसियत हुँदैन, मन्त्रालयबाटै हुने हो र सोझै त्यो कपडा खरिद।
आइजिपीको हुन्छ नहुने होइन, तर कुनै मन्त्रालयले इन्टरफियर गर्छ, मन्त्रीको त्यस्ता ठुला कुरामा प्रधानमन्त्रीको, गृहमन्त्रीको, गृह सचिवको पछि मात्रै हो आइजिपीको भूमिका। अनि त्यसले गर्दाखेरि आइजिपीले मात्रै चाहेर चाहिँ 60 करोडको कपडा लत्ता कपडा किन्न सक्दैन, त्यो उसको बुताभन्दा बाहिरको कुरा हो। त्यसमा क्याबिनेट स्तरीय निर्णय क्याबिनेटबाट गरेको होला, गृह मन्त्रालयबाट परिपत्र भयो होला, त्यसको चाहिँ डिमान्ड भयो होला, त्यसका चाहिँ खरिद सार्वजनिक खरिदका आफ्नै नियम छ होइन, आफ्नै त्यसको प्रक्रिया छ, अनि टेन्डर आह्वान भयो होला, यी सबै कुरा। अनि क्वालिटी कन्ट्रोल गर्ने निकायले चाहिँ कुन क्वालिटीको भन्यो होला, त्यो सार्वजनिक खरिद प्रक्रिया त आफ्नै एउटा विशिष्ट शैली छ नि त, त्यो मापदण्ड त पुरा गरेको होला नि। खालि दानबहादुर कार्कीलाई चाहिँ मात्रै भन्नु एउटा सांसद जस्तो सांसद, यसले गर्दा चाहिँ उनले आफ्नो संसदीय राजनीतिक इतिहासमा आफ्नो संसदको चाहिँ गरिमा घटाएका छन्। हो, नेपाल प्रहरी चाहिँ व्यथिति विसङ्गतिमा चाहिँ चोखो छ भनेको होइन, तर आइजिपी मात्रै एउटा कारक होइन। यसलाई सुधार गर्ने भने माथिदेखि नै करेक्सन गर्नुपर्छ। सुरक्षा निकायलाई सुधार गर्ने भने, रिफर्म गर्ने भने पोसाकमा मात्रै किन गोलाबारुद किन्दा त्यहाँ चाहिँ अनियमितता हुँदैन, के अरे बन्दुक किन्दा अनियमितता हुँदैन, त्यहाँ बख्तरबन्द गाडीहरू जुन प्रहरीले प्रयोग गरे किन्दा ऊ हुँदैन, त्यही म्यादी पुलिसलाई चाहिँ कपडा किन्दा मात्रै त्यही कुरा उठाउने होइन। त्यो 60 करोड भनेको के हो? त्यो धेरै पैसा त्यहाँ चाहिँ अनियमितता हुन्छ। यहाँ सुडान घोटाला काण्ड भनेको के हो? गिरिजाप्रसाद कोइरालाको पालामा चाहिँ कुनै पार्टीले चुनाव लिन भाग लिन मानेन, हामीसँग पैसा छैन हामी लिन्नौँ भने उनलाई खर्च दिनलाई चाहिँ एउटा चाहिँ बहाना बनाइयो सुडानको। त्यसमा नीतिगत निर्णय गर्ने कृष्ण चोरला मुक्ति पाए, त्यतिखेर तत्कालीन आइजिपीहरू चाहिँ जेल गए। अब यो देश यस्तै हो, हेर्नुहोस्।
हिजो दुर्गा प्रसाईको घरमा प्रहरीले छापा मारेछ, थाहा पाउनु भयो तपाईँले?
थाहा पाएँ।
अहिले भर्खरै दुर्गा प्रसाईले एउटा स्ट्याटस लेख्नु भएको छ, म अलिकति पढेर सुनाउन चाहेँ ल सर, अलिकति लामै छ स्ट्याटस होइन, म पढेर सुनाउँछु, बडो रोचक छ कि।
सुन्नुहोस्।
सक्कली शाह राजाहरूले खोपीमा बसेर राणाहरूलाई सत्ता चलाउन दिन नमानेपछि आधुनिक लोकतन्त्रको आवरणमा नक्कली शाहको उत्पत्ति गराएर राणाहरूले सत्ता पुनः हातमा लिएका छन्। 2007 सालमा गुमेको राणाको सत्ता 2046 पछि अलिकति, 2058 पछि अलिकति र 2062-63 पछि अलिकति गर्दै 2082 सम्म आइपुग्दा पुरै सत्ता उनीहरूको नियन्त्रणमा पुगेको छ। यसका लागि विभिन्न दलहरू उत्पत्ति गराएर राजा फाल्न सफल भएका राणाहरू अन्तत भदौ 23 र 24 मा तिनै पुराना दलका नेताहरूलाई कुटेर विस्थापित गराउन खोजे। कसैको महाधिवेशनको नाममा पार्टी नै कब्जा गरे, कसैको गर्न खोज्दैछन्। यही हो आजको नेपालको राजनीति। सबै दल बडारिनुको यथार्थ चित्र यही हो। त्यसैले कुटाइ खाएर भागेका शेरबहादुर आएर राजाले त सकेनन्, राणाले सक्छन् भन्दै छन्। केपी ओली बेला बेला राज संस्थाको बारेमा बरबराउन थालेका छन्। भारत र चीन नेपाली दलहरूको दलदलमा भुलेको बेला अमेरिकाले राणा बोकेर आकर्षक ढङ्गले नेपालमा सत्ता परिवर्तन गरिदियो। भारतको दल मार्फत रक्षा र परराष्ट्र नियन्त्रण गर्ने र नेपाल चलाउने नीति अनि चीनको जो सत्तामा आउँछ उसैको उपयोग गर्ने नीति यसबेला मजाक बनेको छ। उनीहरूको छटपटी हेर्न लायक छ, किनकि योपालि अमेरिकाले भारतको नाकमाथि पाकिस्तानी नेक्सस र चीनको नाभिमा दलाई लामाको नेक्सस खडा गरेर देखाइदियो। तर हाम्रो विमति यो होइन, 2007 साल 2083 साल हो, 2007 साल होइन, 2083 83 साल हो। डलरको पतन र ब्रिक्सको उदय हुँदै गरेको समय हो यो। भारत र चीन नयाँ विश्व शक्ति बन्दै गरेको समय हो यो। अमेरिका इरान युद्ध हारेर रन्थनिएको समय हो यो। भत्किएको रुस उठ्दै गरेको समय हो यो। यस्तो समयमा नेपालमा यसरी भारत र चीन विरोधी शक्ति राखेर कस्तो स्वाधीनता ल्याउन खोजेको हो राणा शक्ति केन्द्रले? कस्तो सत्ता चलाउन खोजेको हो? कहिलेसम्म चलाउन खोजेको हो? अनि यो नेपालको दीर्घकालीन हितमा हुन्छ त? आजको प्रश्न यही हो। छिमेकी राष्ट्रहरूसँग जिस्किँदा नेपालको हालत के हुन्छ? सरल भाषामा भन्नुपर्दा भूगोल मात्र लाग्छ। तत्कालका लागि नेपाल एउटा दुर्घटनामा फसिसकेको छ। अमेरिकाले भनेअनुसार एफएटिएफ ब्ल्याकलिस्ट, छिमेकीले भनेको नमान्दा अमेरिकाले भने अनुसार नमाने एफएटिएफको ब्ल्याकलिस्ट, छिमेकीले भनेको नमाने नाकाबन्दी। आजको अवस्था यही हो। यसको मारमा शासक होइन, हामी जनता नै पर्ने हो। यो केही वर्षमा समाधान होला पनि, तर विश्व भूराजनीतिको शक्ति सन्तुलन फेरिँदै जाँदा छिमेकी चिडिएर नेपालको अस्तित्व नै सकिने खतरा छ, उच्च छ। यसलाई कसरी टार्ने? के यसको जवाफ नेपाली सेनासँग छ? के भद्रकालीले यो थेग्न सक्छ? 2-4 वर्ष सरकार चलाऊ, तर देश नै सक्ने मूल्यमा चलाएर के गर्छौ? नाकाबन्दी वा ब्ल्याकलिस्टमा देशलाई धकालेर कुन जनताको लागि राजनीति गर्दैछौ? मरेपछि के छोडेर जान्छौ? राजनीति भनेको जनता र देशको लागि गर्ने हो, अस्तित्व सकाउनको लागि होइन। अन्तत मलाई मेरो कर्ममा गर्व छ। गरिब जनता र देशको अस्तित्वको मुद्दा बोक्दा जेल, नेल र धरपकड मेरा लागि सामान्य हुन्। देशको स्वाधीनताका लागि राजा मर्नु परेको देश हो यो। नमरुन्जेल मेरो विद्रोह जारी रहनेछ भनेर उहाँले लेख्नुभएछ है। यो के लेखा मैले अलिक बुझिनँ कि सर, के अब राणाहरूले नै फेरि सत्ता हातमा लिए भन्नुहुन्छ उहाँ?
अब यो उहाँको व्यक्तिगत विचार हो। अब राणा शासन भनेको के हो? अहिले त राणा शासन छैन। अनि अब ब्रिक्सको उदय र डलरको पतन भनेको छ अहिले।
अब व्यक्तिगत भ्रमणमा प्रधानमन्त्री सेनाको ब्यारेक छिरे पछाडि त राणा शासनै जस्तो त हो नि।
अनि
उहाँले भन्न खोजेको चाहिँ पाकिस्तानी मोडलको कुरा गर्नुभयो।
पाकिस्तानी मोडेलको त सधैँ छ। इमरान खान प्रधानमन्त्री भएपछि अहिले बालेन भएका छन्। सेनाले प्रत्यक्ष शासन गर्न यहाँ सक्दैन, किनभने राष्ट्रसङ्घमा शान्ति मिसनमा जाने सेनाको भोलि कटौती हुनसक्छ। अनि अरू अरू कुरा छ। नेपालको सेनाले प्रत्यक्ष शासन गर्न सक्ने अवस्था छैन। त्यसले गर्दा कोही न कोही एउटा बुखेचा चाहिँ चाहिन्छ र अहिले उनले चाहिँ बालेनलाई बुखेचा बनाएका छन्। बुखेचा प्रधानमन्त्री हुन्। प्रधानमन्त्री चाहिँ वास्तवमा प्रधानमन्त्री हो, क्याबिनेट काम त अरू कसैले गर्छ, उनी त होइन बुखेचाको रूपमा चाहिँ कार्यरत छन्। त्यसले गर्दाखेरि
होइन, अनि दुर्गा प्रसाईको घरमा छापा हान्नुपर्ने कारण चाहिँ के हो सर? यिनले त यस्तै यस्तै त लेखिरहेको छन्, खासै त्यस्तो केही गम्भीर कुरा त लेखेको छैन।
होइन, उनी अब घरमा उनी चाहिँ त्यही त, उनी कुनै अपराधी पनि होइनन्, उनले त राजनीतिक विमति जनाउने हुन्। उनीसँग चाहिँ कुनै त्यहाँ केही कुनै पनि बेला ओलीजीले पनि दुर्गालाई पक्रन धेरै प्रमाण खोजेको हो, नभेटेर नसकेरै छोडेको। अहिले बालेन सरकारले पनि दुर्गालाई पक्रन धेरै मुद्दा लाउन धेरै खोजिरहेको छ, तर केही उनीसँग प्रमाण भेटेको छैन। उनी त अब के अरे आरोप प्रत्यारोप जे लाए पनि राजनीतिक वैचारिक असहमति जनाउने मान्छे मात्रै हुन्। अनि उनी त कुनै त्यसरी बारम्बार रेड गरेर छापा हानेर उनलाई चाहिँ बेइज्जत गर्नुपर्ने, मानसिक तनाव दिनुपर्ने सरकारले, यो चाहिँ एउटा बडा एकदम निष्कृष्ट कार्य हो। जस्तो जनआस्थाको
होइन, त्यो के का लागि भने जस्तो मैले बुझेँ, दुर्गा प्रसाईको घरमा छापा हान्नु के का लागि हो?
के को लागि त
दुर्गा प्रसाईसँग त्यस्तो के चिज छ जुन कुरा सरकार चाहन्छ?
सरकार आत्तिएको हेर्नु, सरकार चाहिँ अब आत्तिएपछि के गर्ने के नगर्ने विवेक गुम्छ। हेर्नुहोस्, अहिले सरकारको विवेक गुमेको छ र विवेक शून्य भएपछि त के गर्ने भन्ने कुरा थाहै हुँदैन नि। ए जनआस्था पत्रिकाको चाहिँ जुन कार्यालयमा पनि छापा हानियो नि, सामान लगियो, त्यो विवेक गुमेको। किन जनआस्थाको पत्रिकामा छापिएको कुरा भए त्यहाँ सामग्री भए जे पनि छाप्ने कुरा नै हुन्छ, त्यहाँ लागु औषध त हुँदैन, त्यहाँ हात हतियार राखेको हुँदैन। पत्रिका कार्यालयमा के हुन्छ, छाप्ने कुरा अथवा छापिने कुरा हुन्छ, दुई चारवटा डकुमेन्ट होला, फोटोकपी होला, फोटो होला, अरू के हुन्छ र पत्रिकाको कार्यालयमा होइन? त्यहाँ केही कुनै अवैध चिज भण्डारण त गरेको हुँदैन, कागजपत्र हुन्छ, डकुमेन्ट होला, केही छाप्नुपर्ने कुरा, न्युजहरू होला, कुनै चाहिँ समय सन्दर्भ केही, त्यसो गर्नुपर्ने थिएन। त्यो त एउटा बदनियत हो नि त। अब यसलाई चाहिँ यही बेला हो, मौकामा यसलाई चौको हानिहालौँ, पक्रिहालौँ, हतकडी लगाइहालौँ, बदनाम पारिहालौँ भन्ने एउटा चाहिँ आत्मरति नै हो। दुर्गालाई पनि एउटा आत्मरतिको लागि यो रेड गरेको, पक्राउ परेको, हामीले पाइयो भने गरिहाल्नु भन्ने एउटा प्रतिशोधको भावना।
अनि के कुराको प्रतिशोध त भने क्या दुर्गाले यो सरकारको के बिगार्दैछ र भने क्या?
अब के त सरकारको त केही बिगारेको छैन, बिगार्छ कि वा अब हामी चाहिँ पनि जनताको त्यहाँ आन्दोलनको कुरा गरिरहेछन्, जनताको आकर्षण त्यहाँ बढ्छ कि अब अरू त सबै पुराना भयो, नयाँ त उनी छन्।
झन् यसो गर्दा झन् आकर्षण बढेन र झन् दुर्गा प्रसाईको फेस भ्यालु बढाइदिइरहेको छ सर।
त्यो त उनीहरूले बुझ्दैन जहिले पनि होइन, त्यो त निरकुशतावादीहरूले त्यो कुरा बुझ्दैनन् नि होइन। जब एक्सनले चाहिँ रियाक्सन जनाउँछ भन्ने कुरा बुझ्दैनन् नि। त्यो बुझ्ने भए त संसारका ठुल्ठुला तानाशाहहरूले चाहिँ यो कामै गर्ने थिएन नि।
न केही त्यस्तो गम्भीर प्रमाण दुर्गा प्रसाईसँग भएर चाहिँ यो सरकारले नष्ट गर्न खोजिरहेको हो कि, नत्र पटक पटक उनलाई पक्राउ गर्ने, पटक पटक उनलाई सम्मान।
त्यस्तो केही भयो जस्तो लाग्दैन दुर्गा प्रसाईसँग। होइन, प्रमाण भए पनि त्यहाँ आफ्नो त्यसरी पटक पटक पक्राउ गर्छ, रेड गर्छ भन्ने थाहा पाएपछि आफ्नो घरमा कसले राख्छ र प्रमाण? कसैले राख्दैन नि।
त्यही त।
त्यसले गर्दाखेरि यो प्रमाण छ भन्नु पनि मलाई त त्यसमा कुनै विश्वास लाग्दैन। अब यो सरकारले चाहिँ एउटा मानसिक रूपले ह्यारेसमेन्ट गरेको दुर्गा प्रसाईलाई, तिमी आन्दोलनको कुरा नगर, तिमी हामी सरकारको विरुद्ध नजाऊ भने उनी एउटा किनभने एउटा पावर सेन्टर एउटा ऊ त दुर्गा हो नि त, एउटा शक्ति केन्द्र त हो नि त उनी, होइन? त्यही शक्ति केन्द्र भएकै कारणले चाहिँ जेएनजी आन्दोलनपछि चाहिँ ब्यारेकमा बोलाइयो र उनीसँग सरसल्लाह गरियो, नभए किन गर्थे? यी सबै कारणले गर्दा हो।
त्यही त। अब गोपनीयताको कुरा अस्ति गर्दै थिएँ होइन, अब समाचार छाप्दा चाहिँ गोपनीयता हनन हुने, अनि बेडरुममा गएर छापा हान्दा चाहिँ अदालतको आदेश चाहिने कि नचाहिने होइन, यी विषयहरू पनि आउला नि त।
आउला बिस्तारै आउला नि। अब अहिले सरकार के भने एउटा दिशाहीन, कर्तव्यविहीन बनेको छ। सरकारलाई चाहिँ 183 जनाको भारी भइसक्यो, उनीहरूले सम्हाल्न सकेका छैन। सरकारले के गर्ने, कर्तव्य विमूढ भएका छन् यी मन्त्रीहरू, सरकारमा रहेकाहरू। किनभने सरकार चलाउने आइडिया पनि भएन, त्यो तौर तरिका पनि जान्दैनन्, कूटनीतिक मर्यादा पनि जान्दैनन्। एउटा देशको प्रधान सेनापति आउँदाखेरि भेस्ट र कालो भेस्ट र ऊ लाएर चाहिँ प्रधानमन्त्रीले भेट्छन्, यो त राष्ट्रकै अपमान हुने कुरा हो नि त।
त्यही त।
एउटा सामान्य ड्रेस कोडको कुरा चाहिँ प्रोटोकल मेन्टेन गर्न नसक्नेले अरू ठुलो कुरा के गर्छन्, के अपेक्षा राख्ने? अरू त धेरै पछिका कुरा भइहाल्यो नि।
साँच्चै त्यो प्रोटोकलको कुरा नि, जसो भारतीय प्रधान सेनापतिसँग भेट्दाखेरि होइन, भारतीय सेनाध्यक्ष भनौँ न, सेनाध्यक्षसँग भेट्दाखेरि चाहिँ प्रधानमन्त्रीले लगाएको कपडाको विषयमा तपाईँको प्रेमसिंह बस्नेत होइन, पूर्व जर्नल के हुनुहुन्छ उहाँले पनि प्रश्न उठाउनु भयो क्या, नेपालको ड्रेस कोड खोइ होइन, हामी नेपालीहरूको पहिचान खोइ, तपाईँले दौरा सुरुवाल लगाएको खोइ भनेर उहाँले प्रश्न गर्नुभयो। अब उहाँ टी सर्ट र कोट लगाउनु भएको छ होइन, कि यो सामान्य हो कि यसलाई यस्ता?
होइन, यो सामान्य होइन। यस्ता कुरालाई उनीहरूले रियाक्सन गम्भीरतापूर्वक लिन्छन् होइन। कसैले पनि एउटा औपचारिक कि त राष्ट्रिय पोसाक आफ्नो हुनु पर्यो, कि संसारमा चलेको कोट पेन्ट औपचारिक छ त्यो पोसाक हुनु पर्यो। अन्यथा दुईवटा पोसाक बाहेक कि कुनै धार्मिक व्यक्तित्व त होइन, उनले चाहिँ गेरु वस्त्र लगाएर पनि भेट्ने, एउटा कुनै कि राष्ट्रिय पोसाकमै हुनु पर्यो एउटा सम्मानित, कि चाहिँ अन्तर्राष्ट्रिय विश्वमा चलेको होइन सुट लाएर बसेको हुनु पर्यो, भेट्नु पर्यो, सुट टाई लाएर। अब यी दुइटै नहुनु भनेको चाहिँ त्यो अलिकति उनलाई चाहिँ अलिकति ठट्टा गरे जस्तो, हल्का रूपमा लिए जस्तो, त्यो चाहिँ एउटा राष्ट्रकै अपमान हो त्यो। किन उनी एउटा व्यक्ति होलान्, तर त्यो चाहिँ भारत सरकारको प्रधान सेनापति हुन्, झन्डै 13 लाख सेनाको चाहिँ प्रमुख हुन् उनी। भारतमा 13 लाख सेना छन् अहिले, थल सेना अध्यक्ष हुन् र हाम्रो सेनापति पनि त्यहाँ मानार्थ हुने हुनाले विशेष महत्त्व छ। यो कुरा चाहिँ बालेन मन्त्री परिषद अथवा बालेनले बुझेन, उनलाई कसैले बुझाइदिने मान्छे पनि छैनन् कि जस्तो लाग्यो। कमसेकम सेनाले का पूर्व अधिकारीले त बुझाउन सक्थे यो कुरा। यो कुरा चाहिँ किन बुझेनन् उनी, आफै पनि आफै जानुन्।
त्यही त, ड्रेस कोडको बारेमा चाहिँ सुरुदेखि नै यस्ता विमतिहरू आइरहेका छन् क्या।
धेरै आएका छन् हो।
ल, thank you very much Gopal sir.
ल, धन्यवाद।